ग्यास बन्द हुन्छ अनि तपाईँलाई रेगुलेटरलाई बन्द गर्न सक्नुहुन्छ है। पछाडिबाट गएर तपाईँले चाहिँ बिचमा यसरी भाँचिदिने है। फेरि तपाईँ चाहिँ यहाँ आगोपट्टि भएकोबाट होइन, जहाँ खाली भएको हुन्छ यहाँबाट आगो बढेर आएको छ भने तपाईँले यहाँ बिचमा भाँचिदिने, अथवा तपाईँले यहाँबाट आगो आएको छ भने तपाईँले यतापट्टि भाँचिदिने। हामीले चाहिँ यसरी यहाँ बिचमा भइसकेपछि ग्यास तनाव बन्द हुन्छ अनि हामीले रेगुलेटरलाई बन्द गर्न सकिन्छ है। अब तपाईँले घरमा सेम यही पाइप प्रयोग गर्नुभएको छ भने सजिलो हुन्छ र भाँच्नको लागि सजिलो हुन्छ। तर घरमा तपाईँले यो पाइप प्रयोग गर्नुभएको छ भने यो भाँचिन्छ?
भाँचिन्न।
भाँचिँदैन है। तर यो पाइपमा कहिले पनि आगो लाग्दैन है। यो पाइपमा भनेको जल्दैन, यो पाइप जल्दैन। तर तपाईँले घरमा प्लास्टिकको पाइप प्रयोग गर्नुभएको छ, यो पाइप जल्नलाई त तपाईँको त 2-3 मिनट पनि लाग्दैन। प्लास्टिक भनेको छिट्टो जल्ने चिज हो है। तपाईँले घरमा प्लास्टिकको पाइप प्रयोग गर्नुभएको छ है, तपाईँले बिचमा यहाँ भाँच्नलाई पनि सम्भव भएन, तपाईँले यसलाई भाँच्न पनि सक्नु भएन भने अब यहाँको आगो कहाँ जान्छ? यो पाइपको आगो भनेको चाहिँ जल्दै जल्दै आएर यहाँ आइपुग्छ। अब यो पाइप प्लास्टिकको पाइप भनेको जल्दै जल्दै आइपुगिसकेपछि यो प्लास्टिकको पाइप नै पग्लेर झरिसकेको हुन्छ, जलेर झरिसकेको हुन्छ है। अब त्यो अवस्थामा तपाईँ घरमा रेगुलेटर खुल्लै हुन्छ। अब यसरी आगो भनेको डाइरेक्टली आगो गइरहेको हुन्छ, एकदम हरहर्ती आगो अगाडि गइरहेको हुन्छ। त्यो अवस्थामा चाहिँ हामीले कसरी निभाउन सकिन्छ होला त? त्यो अवस्थामा भनेको चाहिँ हाम्रो किचनमा सिङ्गो शरीर मात्रै हुन्छ, निभाउनको लागि केही पनि सामग्री छैन भने चाहिँ हाम्रो सिङ्गो शरीर मात्रै हुन्छ नि त। तर हामीले चाहिँ सिङ्गो शरीरको एउटा हात कौलाको सहायताले छोपेर निभाउन सकिन्छ। त्यो कसरी निभाउने एकचोटि थोरै हेर्नु है। ल, आगो बलिरहेको हुन्छ, पछाडिको भागबाट जाने अनि तपाईँले गएर हात कौलाले छ्याप्प यहाँनिर छोपिदिने। छोपेपछि के हुन्छ, यहाँ गएको तपाईँले फेरि यसलाई यत्तिकै छोड्ने होइन, यहाँ छोपिसकेपछि तपाईँले यहाँ पछाडि यसलाई यहाँ बन्द गर्नुपर्छ है। तपाईँले यसलाई यत्तिकै छोडिदिनु भयो भने के हुन्छ, फेरि उहाँ पर पुगेको आगो फेरि फर्केर आउँछ। तपाईँले त्यसलाई यसरी हात कौलाको सहायताले छोपेर निभाउन सकिन्छ। तपाईँले पाइपलाई बिचमा यहाँनिर भाँच्न सम्भव पनि भएन, प्लास्टिकको पाइप छ, प्लास्टिकको पाइप भनेको त 2-3 मिनट पनि लाग्दैन है। र जल्दै जल्दै आएर त तपाईँको यहाँ आइपुगिसकेपछि यो पाइपहरू जलेर झरिसकेको हुन्छ। त्यो अवस्थामा यो मुखमा डाइरेक्टली आगो लागिरहेको छ भने हामीले यो हातको एउटा औँला हुन्छ, त्यसलाई हामीले छ्याप्प छोपेर निभाउन सकिन्छ। अब यहाँ मैले छोप्दाखेरि त आगो देख्ने बित्तिकै हात पोलेन जस्तो पनि लाग्यो होला कतिपयलाई है, तर हात पोल्दैन, किनभने ग्यासको प्रेसर भनेको यहाँदेखि उता हुन्छ, यहाँदेखि उता चिसो हुन्छ, त्यही भएर हामीले हात औँलाको सहायताले छोपेर निभाउन सकिन्छ है। अब अर्को भनेको चाहिँ अब दोस्रो, अब तेस्रो आगो लागि कहाँ जान्छ त भन्दाखेरि तपाईँले यहाँ निभाउनलाई सम्भव पनि भएन, तपाईँले यहाँ निभाउन पनि सक्नु भएन भने यहाँको आगो भनेको डाइरेक्टली यो वासरहरू पकिसकेपछि यो वरिपरि आगो लाग्छ, यो रेगुलेटर वरिपरि आगो लाग्छ। त्यो अवस्थामा चाहिँ हामीले कसरी निभाउन सकिन्छ भने अब हामीलाई घरमा चाहिन्छ जुटको बोरा, ब्ल्याङ्केट, सुती कपडा हुन्छ, त्यसलाई हामीले भिजाएर निचोरेर छ्याप्पै छोप्न पनि सकिन्छ। तर जुटको बोराले सम्भव हुँदैन। जुटको बोरा कहाँभित्र हुन्छ, ब्ल्याङ्केट कहाँभित्र हुन्छ, त्यसलाई कतिखेर खोजेर हामीले त्यसलाई कतिखेर भिजाएर हामीले घरमा यहाँ छोप्ने है। तयारी अवस्थामा कहिले हुन्छ त? हुँदैन नि त। अब फेरि अहिले भनेको चाहिँ प्रायः सबै घरमा जुटको बोरा हुँदैन, सबै घरतिर प्लास्टिक हुन्छ है। अब जुटको बोरा अहिले भेटिँदैन पनि, प्लास्टिकले जितिसकेको छ। त्यसले गर्दाखेरि चाहिँ अब जुटको बोरा तपाईँले भेट्नु पनि भयो, अब त्यसलाई भिजाएर तपाईँलाई यो छोप्ने क्रममा चाहिँ अलिकति आफ्नो तरिका पुगेन, आफ्नो ढङ्ग पुगेन भने यो छोप्ने क्रममा अलिकति मिस्टेकली भयो भने आफ्नो शरीरमा आगो आउँछ। त्यसले गर्दाखेरि जुटको बोरा ब्ल्याङ्केट भन्दा पनि सजिलो उपाय भनेको चाहिँ के हुन्छ भने प्रत्येक घरमा बाल्टी हुन्छ। यो भनेको त है तपाईँको बाथरुम टोइलेटदेखि लिएर किचनसम्म यस्तो खालको बाल्टी हुन्छ हो। हामीले चाहिँ यो बाल्टीले छ्याप्पै निभाउन सकिन्छ। त्यो कसरी निभाउने होला त एकचोटि थोरै तपाईँलाई यहाँ मैले प्र्याक्टिकल गराइदिन्छु है। ल, आगो बलिरहेको हुन्छ, पछाडिको भागबाट जाने, बाल्टी हुन्छ अगाडिपट्टि राखेर छ्याप्पै छोपिने अनि यहाँ तपाईँले यो बन्द गर्ने है। र अत्याधिक मात्रामा तातिसकेपछि यो रेगुलेटर बन्द हुँदैन, तपाईँले अलिकति सेलाइसकेपछि तपाईँले रेगुलेटरलाई यसरी यहाँनिर बन्द गर्न सक्नुहुन्छ है। अब यो बाल्टीले छोप्ने क्रममा सुन्नु है, बाल्टीले छोप्ने क्रममा मैले त कति सजिलो तरिकाले निभाएँ होइन, तर यहाँ बाल्टीले छोप्दाखेरि फेरि फाइदा पनि छ बेफाइदा पनि छ।
यता यता यतातिर रे।
यसमा फाइदा चाहिँ कसरी छ भने तपाईँ ट्याङ्की भएको ठाउँमा पुग्नुभयो, यहाँ बल्दै गरेको आगो तपाईँले छ्याप्पै छोपेर यहाँ निभाउनु भएर यो छोप्यो भने फाइदा भयो। अनि बेफाइदा भनेको तपाईँ ट्याङ्की भएको ठाउँमा पुग्नुभयो निभाउनको लागि, अनि बाल्टी पनि एकदम तयारी अवस्थामा छ, तर निभाउँदाखेरि चाहिँ अलिकति तपाईँले फेरि यहाँ गएर बाङ्गो हिर्काइदिनु भयो भने के हुन्छ,
आगोलाई टिप्छ।
यता बल्दै गरेको आगो भनेको आफ्नो शरीरमा आउँछ। यो बाल्टीले यसरी यहाँ आगो निभाउँदैन, आगोले चाहिँ मान्छे निभाउँछ। त्यसले गर्दाखेरि यसलाई हामीले अलिकति यो ध्यान दिएर निभाउनु भने सजिलोसँग निभ्छ। अलिकति माथि राख्ने अनि यो मुनिबाट हावाहरू नछिर्ने तरिकाले चाहिँ हामीले यो छ्याप्पै छोप्यौँ भने यो सजिलैसँग निभ्छ।
नमस्कार।
यो पुरा ब्ल्याङ्केट भन्दा सजिलो भनेको बाल्टी हुन्छ र हामीले चाहिँ यो बाल्टीको सहायताले हामीले निभाउन सकिन्छ। र यो भनेको चाहिँ भोलि यो ग्यास सिलिन्डरमा सानोतिनो आगो लागि भइहाल्यो भने हामीले निभाउने तरिकाहरू, ठुलै आगो लाग्यो भने त हामी जान सकिँदैन, त्यही पनि सानोतिनो आगो लाग्दा लाग्दै हामीले निभाउने तरिकाहरू भनेको चाहिँ यति हो है। अब ल मलाई भन्नु।